जिल्ला प्रशासन कार्यालय सुनसरीको अगुवाईमा जिल्ला अनुगमन समिति सुनसरीले गरेको अनुगमनका क्रममा अनियमितता भएको पाइएपछि धरान 10 को भाटभटेनीको गोदाममा सिलबन्दी गरिएको छ। भाटभटेनीले म्याद गुज्रिएका सामग्री र म्याद नसकिएको सामग्री एकै स्थानमा राखिएको भन्दै जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रशासकीय अधिकृत केशव खतिवड़ाले गोदाममा ताला लगाउनु भएको थियो। घरेलु तथा साना उद्योग कार्यालय, जिल्ला प्रशासन कार्यालय, पशु सेवा, क्षेत्रीय कृषि विकास, नापतोल क्षेत्रीय कार्यालय विराटनगर, खाद्यान्न प्रविधि कार्यालय विराटनगर, धरान उपमहानगरपालिका कार्यालयको टोलीले संयुक्त रूपमा गरेको अनुगमनका क्रममा म्याद गुज्रिएको बिस्कुट, पेय पदार्थ र कुहिएको फर्चुन आटाको पिठो समेत भेटिएकोले भाटभटेनीमा तालाबन्दी गरिएको जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रशासकीय अधिकृत केशव खतिवड़ाले जानकारी दिनुभयो।
देखिएको यो टलीको भयो, यो कार्टुनको ट्रेको भयो, यो ट्रेको सामानहरू भयो, यो सरसर्ती हेर्दाखेरि उहाँहरूको अनुसार डेट एक्सपायर भएका र हामीहरूले हेर्दा पनि डेट एक्सपायर भएको देखिएका छन्। यसलाई अहिले हामी सिल गर्छौँ र यसलाई हामी भोलि आएर यहाँ डेट एक्सपायर भएका सामानहरू छुट्याउँछौँ, यसलाई हामी अध्ययन गर्छौँ।
एउटै सामानमा फरक फरक मूल्य राखेर उपभोक्तालाई ठगी गरिरहेको आरोप लाग्दै आएको बराह डिपार्टमेन्टल स्टोरमा अनुगमनको लागि पुगेको टोलीलाई भने त्यहाँ रहेका कर्मचारीले आफ्नो गोदाम नै नरहेको भन्दै फर्काइदिएको थियो। तर बराहका धरान शाखाका प्रमुख प्रशासकीय अधिकृत गङ्गा कालीकोटेले भने धरान 6 स्थित आफ्नो डिपार्टमेन्ट स्टोर नजिकै गोदाम रहेको बताएका छन्। तर अनुगमन गर्दा म्याद गुज्रेका सामान भेटिने तथा मूल्य सूची नभएका र एउटै सामानमा फरक फरक मूल्य लगायतका सामान भेटिने डरले टोलीलाई गोदाम नभएको भन्दै फर्काइएको बराहका एक कर्मचारीले जानकारी दिए। अनुगमनकै क्रममा गङ्गोत्री डेरीमा डिजिटल तराजु दर्ता बिना नै सञ्चालनमा ल्याइएकोले नापतोल क्षेत्रीय कार्यालयमा 3 दिनभित्र दर्ता गर्न विभागले निर्देशन दिएको छ। लक्ष्मी बिस्कुट फ्याक्ट्री धरानमा समेत अनुगमनका क्रममा फ्याक्ट्री फोहोर भएको पाइएको थियो भने बदाम बिस्कुट बनाउँदा प्रयोग गरिने बदाम फ्लेभर 2 वर्ष अगाडि नै म्याद गुज्रिएको पाइएपछि अनुगमन टोलीले चेतावनी सहित फ्याक्ट्रीलाई सफाईमा ध्यान दिन निर्देशन दिएको थियो।
तत्काल प्राप्त भएको भनेको ललन किराना पसल र गङ्गोत्री किराना पसलमा राखिएका डिजिटल काँटाहरूले लाइसेन्स प्राप्त गर्नुभएको रहेनछ। उहाँहरूलाई 3 दिनभित्रमा विराटनगर क्षेत्रीय नापतोल विभागमा गएर आफ्नो डिजिटल काँटाहरूलाई दर्ता गर्नुहोस्, लाइसेन्स के भनेदेखि निकाल्नुहोस् भनेर के भने हामीले निर्देशन दिएका छौँ। त्यसभन्दा पछाडि भर्खरै हामीले लक्ष्मी बेकरी भन्ने एउटा बिस्कुट फ्याक्ट्री के भनेदेखि त्यहाँ अनुगमन गऱ्यौँ। त्यसको बाहिरीपट्टिका कुराहरू, सरसफाइ गर्ने विषयहरू र स्टिकर यदि टाँसिएका छैनन्, म्यानुफ्याक्चरिङ डेट र एक्सपायर डेटहरू उल्लेख भएका छैनन् भने त्यसलाई कम्पलसरी के भनेदेखि राख्ने व्यवस्थाको लागि निर्देशन गरेका छौँ।
चाडपर्व नजिकै जाँदा कालोबजारी पनि बढ्ने भएकोले अनुगमनलाई तीव्रता दिइएको खाद्य अधिकृत रमेश दाहालले जानकारी दिनुभयो। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।